7 अक्टोबर सन् 2023 सिम्चात तोराहको पवित्र दिन मनाउने तयारी चरममा थियो। इजरायल उत्सवमा डुबेको थियो, तर बिहानको पहिलो किरणसँगै आकाशबाट एक विपत्ति वर्षन थाल्यो। यो गाजाबाट आएको रकेट थिएन, बरु एक आँधी थियो। एक यस्तो हमला जसको कसैले कल्पना पनि गरेको थिएन। खुट्टा मुनिबाट जमिन नै भाँसिए जस्तो भयो। अरबौं डलरको इजरायली आइरन डोम, त्यसको आधुनिक प्रविधि, संसारकै उत्कृष्ट गुप्तचर एजेन्सीहरू सबै कहाँ थिए? सबै बेकममा साबित भए। संसारको सबैभन्दा सुरक्षित मानिएको सीमा केही घन्टामै असुरक्षित भइसकेको थियो। र त्यो व्यक्ति जसले आफ्नो सम्पूर्ण राजनीति, आफ्नो सम्पूर्ण जीवन, आफ्नो सम्पूर्ण विरासत केवल एउटै शब्दमा बनाएको थियो, सुरक्षा। उसको नाम नै यही रहन गएको थियो, मिस्टर सेक्युरिटी, जसले दशकौंसम्म इजरायलीहरूलाई यो विश्वास दिलाएको थियो कि केवल उनी, केवल बेन्जामिन नेतन्याहुले मात्र उनीहरूलाई शत्रुबाट बचाउन सक्छन्, उनीहरूलाई सुरक्षित राख्न सक्छन्। तर आज उनी हुँदाहुँदै इजरायलले आफ्नो इतिहासको सबैभन्दा ठुलो सुरक्षा असफलताको सामना गरिरहेको थियो। त्यो नेता जो हरेक खतराको गन्ध थाहा पाउँथ्यो, यो आँधीबाट यति बेखबर कसरी रह्यो? के लामो समयसम्म सत्तामा रहनु, आन्तरिक सङ्कट र भ्रष्टाचारले उनको आँखामा पट्टी बाँधिएको थियो? 7 अक्टोबरको दिन सीमामा लगाएको कङ्क्रिट र स्टिलको पर्खाल मात्र टुटेन, नेतन्याहुको सिद्धान्त पनि टुट्यो। शक्ति, आक्रामकता र पर्खाल खडा गरेर शान्ति किन्न सकिन्छ भन्ने भ्रम पनि टुट्यो। यो बेन्जामिन नेतन्याहुको कथाको सायद सबैभन्दा महत्त्वपूर्ण दिन थियो। यहाँबाट उनले इजरायललाई कहाँ लैजानेछन्? के यो उनको राजनीतिको अन्त्यको सुरुवात हो, वा यी परिस्थितिहरूले उनलाई पहिलेभन्दा झन बलियो, पहिलेभन्दा झन शक्तिशाली र पहिलेभन्दा झन क्रूर बनाउनेछन्? यसलाई जान्न र बुझ्नका लागि बेन्जामिन नेतन्याहुको पुरा जीवन बुझ्न आवश्यक छ। यो इजरायलको मात्र होइन, सायद संसारकै सबैभन्दा जटिल व्यक्तित्वको कथा हो, जसको जीवनको हरेक अध्याय रगतले लेखिएको छ र शक्तिले बयान गरिएको छ। त्यसो भए वास्तविक नेतन्याहु को हुन्? हामी तपाईँलाई बताउनेछौँ र तपाईँको अगाडि ती पर्दाहरू हटाउनेछौँ जुन अहिलेसम्म कसैले हटाउन सकेको छैन। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। अक्टोबर 1949 प्यालेस्टाइनको भूमिमा इजरायलको जग खडा भएको केवल एक वर्ष मात्र भएको थियो। तेल अभिभमा बेन्जियोन नेतन्याहुको घरमा दोस्रो छोराको जन्म भयो। नाम राखियो बेन्जामिन। बेन्जियोन नेतन्याहु एक इतिहासकार थिए, कुनै साधारण इतिहासकार होइन, बरु रिभिजनिस्ट जायनिजमका एक प्रमुख सैद्धान्तिक नेताहरूमध्ये एक थिए। यो खतरनाक मानिसहरूको विचारधारा थियो जसको विश्वास थियो कि यहुदीहरूले आफ्नो अस्तित्व र आफ्नो राज्यको लागि शक्तिको निर्मम प्रयोग गर्नुपर्छ र अरबहरूसँग कुनै पनि सम्झौताको सम्भावना छैन र आइरन डोम नै उनीहरूको सुरक्षाको ग्यारेन्टी हो। बेन्जियोन नेतन्याहुको इजरायलका पहिलो प्रधानमन्त्री डेभिड बेन गुरियन र तत्कालीन लेबर पार्टीसँग ठुलो मतभेद थियो। उनले उनीहरूलाई कमजोर, सम्झौता गर्ने र झुक्ने खालको ठान्थे। उनको विचार र विचारधारामा यो महसुस गहिरोसँग थियो कि यहुदीहरू खतरामा छन् र उनीहरूले हर हालतमा आफूलाई बलियो बनाउनु पर्छ। यही डर, यही मनोविज्ञान र यही कट्टरता बेन्जामिन नेतन्याहुको रगतमा मिसिएको थियो। उनले आफ्नो बुबाबाट केवल इतिहास मात्र सिकेनन्, बरु एक विशेष, अत्यन्त कट्टरपन्थी र केही हदसम्म निराशावादी विश्व दृष्टिकोण पनि पाए। एक यस्तो संसार जहाँ शक्ति नै सबैभन्दा ठुलो कुरा हो। एक यस्तो संसार जहाँ इजरायल सधैँ युद्धको अवस्थामा रहनुपर्छ। र त्यही त्यो घटना भयो जसले नेतन्याहुको जीवन बदल्यो। 4 जुलाई 1976, एन्टेबे, युगान्डा। रातको अँध्यारोमा केही कमान्डोहरू एक मिसनमा छन्। धेरै मानिसहरूको ज्यान दाउमा लागेको छ जो अपहरणकारीहरूको कब्जामा छन् र उनीहरूलाई छुटाउनका लागि एक खतरनाक र साहसी अपरेसन गरिँदैछ जसको नाम थियो अपरेसन थन्डरबोल्ट। यो अपरेसनमा एक 30 वर्षीय कमान्डो पनि सामेल छ, लेफ्टिनेन्ट कर्नेल योनातान नेतन्याहु, बेन्जियोनको छोरा र बेन्जामिनका जेठा दाई। अब अपरेसन लगभग पुरा हुन लागेको थियो, सफलता नजिकै देखिँदै थियो। तब अचानक एक गोली उसको छातीमा आरपार भयो। योनातानको मृत्यु भयो। 26 वर्षीय बेन्जामिन आफ्नो दाइलाई आफ्नो आदर्श मान्थे, आफ्नो गुरु मान्थे। सायद उनको शवमाथि उभिएर नै उनले निर्णय गरे, उनी बदला लिनेछन्। यो घटनाले बेन्जामिनलाई बदल्यो, उनको परिवारलाई बदल्यो, उसको मन र मस्तिष्कमा झनै डर भरिदियो र समयसँगै उसको युद्धको जोस पनि बढ्दै गयो। दाइको मृत्युबाट एक नयाँ विचारधाराको जन्म भयो र सुरु भयो त्यो नेतन्याहुको कथा जसलाई आज हामी चिन्छौँ। उनले आफूमाथि काम गर्न थाले, अमेरिकामा नै उनले आफ्नो व्यक्तित्व निर्माण गरे। केवल शिक्षा मात्र लिएनन्, अमेरिकी समाज, अमेरिकी राजनीति र सबैभन्दा महत्त्वपूर्ण अमेरिकी मिडियालाई पनि बुझे। सिके कि आफ्नो कुरा कसरी मनाउने, बहस कसरी जित्ने, क्यामेराको सामना कसरी गर्ने र एक जटिल सन्देशलाई सरल र प्रभावशाली नारामा कसरी बदल्ने। उनको धारा प्रवाह, अमेरिकी अङ्ग्रेजी, आत्मविश्वासपूर्ण शैली र तर्क गर्ने क्षमता, यी सबै उनले अमेरिकाबाट सिकेका थिए र यो पनि थाहा पाएका थिए कि पश्चिमा समूह इजरायलको पक्ष कसरी प्रस्तुत गर्ने, कसरी उनीहरूलाई प्रयोग गरेर आफ्नो लागि समर्थन हासिल गर्ने। यो त्यो कला थियो जुन उनको राजनीतिको आधार बन्यो। शिक्षासँगै सैन्य तालिम पनि उनको व्यक्तित्वको महत्त्वपूर्ण हिस्सा थियो। बेन्जामिनले इजरायलको एलिट कमान्डो युनिट सायरेट मटकलमा सेवा गरेका थिए, त्यही युनिट जसमा कुनै समय उनका दाई योनातान थिए। उनले आफ्नो व्यक्तिगत त्रासदीलाई एक राजनीतिक मिसनमा बदले, एक यस्तो इजरायल बनाउन हिँडे जहाँ फेरि कहिले कुनै योनातान मारिने छैन। सेनामा सेवा र अमेरिकी शिक्षापछि बेन्जामिन नेतन्याहुको अर्को मैदान थियो कूटनीति। 1982मा अमेरिकामा इजरायलका राजदूत थिए मोसे एरेन्स, लिकुड पार्टीका एक महत्त्वपूर्ण नेता जसले नेतन्याहुको क्षमतालाई चिने। अब नेतन्याहु वासिङटनमा डेप्युटी चिफ अफ मिसन बने। यो उनको जीवनको एक धेरै महत्त्वपूर्ण मोड थियो। अब मोसे एरेन्स बेन्जामिनका राजनीतिक गुरु थिए र उनको माध्यमबाट बेन्जामिनलाई सत्ताको ढोकासम्म पहुँच मिल्यो। यो त्यो समय थियो जब इजरायलमाथि ठुलो दबाब थियो। वास्तवमा इजरायलले लेबननमाथि हमला गरेको थियो र हजारौँ नागरिकहरू मारेको थियो। साबरा र सतिलाको शिविरमा जे भयो त्यसबाट सारा संसार स्तब्ध र क्रुद्ध थियो। तर यी सबै हङ्गामाबाट टाढा बेन्जामिन नेतन्याहु संयुक्त राष्ट्रसङ्घमा इजरायलका स्थायी प्रतिनिधि बनिसकेका थिए। यो त्यो मञ्च थियो जसले बेन्जामिनलाई विश्वसामु परिचित गरायो, त्यही मञ्च जसले आज उनी जुत्ताको नोकमा राख्छन्। बेन्जामिन कुनै परम्परागत कूटनीतिज्ञ थिएनन्। उनको शैली धेरै आक्रामक थियो, उनको बोली तिखो थियो। इजरायलमाथि कुरा उठाउनेहरूलाई उनले सिधै चुनौती दिन हिचकिचाउँदैनथिए। उनले त्यो समयमा टेलिभिजनको शक्तिलाई राम्ररी बुझेका थिए र यही कारण हो कि अमेरिकी मिडियामा आउने बित्तिकै उनी छाए। बहस कसरी गर्ने र जित्ने त्यो उनलाई राम्ररी थाहा थियो। क्यामेराको अगाडि कसरी मुस्कुराउने र कहिले कठोर लवज अपनाउने त्यो पनि उनलाई राम्ररी थाहा थियो। यो शीतयुद्धको जमाना थियो। इजरायलले अमेरिकाको सोभियत सङ्घप्रतिको दुश्मनीको कार्ड खेलिरहेको थियो र अमेरिकालाई उक्साइरहेको थियो कि मध्यपूर्वमा केवल इजरायल नै उनको सहयोगी हो र उसले मात्र उसको हितको रक्षा गर्न सक्छ। नेतन्याहुले संयुक्त राष्ट्रसङ्घलाई इजरायल विरुद्धको मोर्चा ठानेर लडिरहे, त्यहाँ डटेर सबैको सामना गरिरहे र त्यसको परिणाम देखिन थाल्यो। अमेरिकामा इजरायलका समर्थकहरू बढ्दै गए। विशेष गरी कन्जर्भेटिभ वृत्तमा उनी धेरै लोकप्रिय भए र यहीँबाट उनको भविष्यको राजनीतिक करियरको जग बस्यो। अब बेन्जामिनका लागि कूटनीतिको मैदान सानो भइसकेको थियो। अब पालो थियो वास्तविक मैदानको। नेतन्याहु 1988मा संयुक्त राष्ट्रसङ्घबाट फर्किएर आउने बित्तिकै राजनीतिको दुनियाँमा पाइला राखे। उनको गन्तव्य थियो दक्षिणपन्थी लिकुड पार्टी, त्यही पार्टी जसको विचारधारा उनको बुबाको विचारसँग धेरै मिल्दोजुल्दो थियो, त्यही पार्टी जसको नेतृत्व मेनाकेम बेगिन र इज्याक समीर जस्ता कट्टरपन्थी नेताहरूले गरिसकेका थिए। अब नेतन्याहु आफ्नो अमेरिकी शैली, मिडिया मैत्री छवि र आफ्नो आक्रामक राष्ट्रवादका कारण लिकुडको नयाँ अनुहार बने। धेरै समय लागेन, उनी इजरायली संसदसम्म पुगे र त्यसपछि उपविदेश मन्त्री पनि बने। उनी तीव्र गतिमा माथि माथि बढ्दै गए र अब उनको नजर सबैभन्दा ठुलो पदमा थियो, अर्थात् इजरायलको प्रधानमन्त्री पदमा। यो 1990को दशक थियो। मध्यपूर्वको इतिहासमा एक नयाँ अध्याय खुल्दै गरेको देखियो। इजरायल र प्यालेस्टाइन बीच गोप्य वार्ताहरू भए र त्यसको परिणाम 1993मा ओस्लो सम्झौताको रूपमा आयो। प्रधानमन्त्री इज्याक रबिन र अध्यक्ष यासेर अराफातले व्हाइट हाउसमा हात मिलाए। संसारभर शान्तिको एक आशा जाग्यो। जस्तोसुकै भए पनि एक स्वतन्त्र प्यालेस्टाइनी राज्य बन्दै गरेको देखिन थाल्यो। तर यो सम्झौताले अरबहरूलाई मात्र होइन, इजरायलीहरूलाई पनि पूर्ण रूपमा विभाजित गरिदियो। दक्षिणपन्थी पार्टीहरू र राष्ट्रवादी समूहहरूले यसलाई ठुलो गल्ती, ऐतिहासिक धोका भन्न थाले। यो विरोधको सबैभन्दा ठुलो अनुहार को थियो? सबैभन्दा प्रखर आवाज कसको थियो? सबैभन्दा आक्रामक दृष्टिकोण कसले लियो?
हो, लिकुड पार्टीका नयाँ अध्यक्ष बेन्जामिन नेतन्याहुले। नेतन्याहु आउने बित्तिकै ओस्लो सम्झौताको विरुद्धमा एक आँधी सिर्जना गरे, र्यालीहरू निकाले, सभाहरू गरे र आफ्ना भाषणहरूमा इत्जाक रबिनको सरकारमाथि लगातार हमला गरे। उनले भने कि यासेर अराफात आतङ्कवादी हो, उसमाथि भरोसा गर्न सकिँदैन र यो सम्झौताले इजरायललाई विनाशको मुखमा पुर्याउनेछ। उनले शान्तिको बदलामा जमिन दिने सूत्रलाई पनि मान्न अस्वीकार गरे। उनले शान्तिका लागि शान्तिको सट्टा सुरक्षित शान्तिको नारा लगाए। यो एक खुल्ला सन्देश थियो कि शक्ति र केवल शक्तिले मात्र इजरायलको अस्तित्व जोगिन्छ। यो अभियानले माहौललाई यति तनावपूर्ण, यति विषाक्त बनाइदियो कि इत्जाक रबिन देशमा गद्दार बने। उनको विरुद्धमा घृणित नाराहरू लाग्न थाले र त्यसपछि 4 नोभेम्बर 1995 आयो। त्यो भयो जसले इजरायललाई हल्लाएर राखिदियो। तेल अभिभमा एक शान्ति र्यालीपछि इत्जाक रबिनलाई एक अतिवादी यहुदीले हत्या गरिदियो। यो हत्या केवल इजरायलको प्रधानमन्त्रीको हत्या थिएन, एक व्यक्तिको हत्या थिएन, बरु यो शान्तिमाथिको हमला थियो। यो एउटै हत्याले बेन्जामिनका लागि बाटो सफा गरिदियो। राजनीति धेरै निर्दयी कुरा हो। यो घटनापछि ओस्लो सम्झौताका समर्थकहरू कमजोर भए र विरोधीहरू बलियो भयो। नेतन्याहुले हत्याको निन्दा त गरे, तर सबैको विचार यही थियो कि यो उनले चलाएको अभियान थियो जसले त्यो हत्याका लागि माहौल बनायो। इत्जाक रबिनपछि सिमोन पेरेजले देशको नेतृत्व सम्हाले, तर उनलाई कसैले विश्वास गरिरहेको थिएन। यहाँसम्म कि 1996मा चुनाव भयो। डरको माहौल थियो, अनिश्चितताको माहौल थियो, जसको पुरा फाइदा नेतन्याहुले उठाए। उनले दुईवटा प्रसिद्ध नारा लगाए, एउटा पेरेजले इजरायललाई विभाजित गर्नेछन् र दोस्रो नेतन्याहु सुरक्षित शान्ति निर्माण गर्दै, र उनी चुनाव जिते। केवल 46 वर्षको उमेरमा उनी इजरायलका सबैभन्दा कम उमेरका प्रधानमन्त्री बने र त्यसपछि त्यही गरे जसको नारा लगाएका थिए। शान्तिको बाटो बन्द गरे, रोकिदिए, प्यालेस्टाइनसँगको वार्तामा अवरोध खडा गरे, पश्चिमी किनारा र गाजाबाट इजरायली सेना फिर्ता हुनमा बाधा पुर्याए र सबैभन्दा महत्त्वपूर्ण कब्जा गरिएका प्यालेस्टाइनी इलाकाहरूमा यहुदी बस्तीहरूको निर्माणलाई धेरै तीव्र बनाए। नीति बिल्कुल स्पष्ट थियो, प्यालेस्टिनीहरूलाई कुनै छुट नदिने र इजरायलको सुरक्षालाई बलियो बनाउने। यो नेतन्याहुको पहिलो कार्यकालमा शान्तिको सपना लगभग टुट्यो। उनले यस्तो अवस्था सिर्जना गरे कि सरकारभित्रै मतभेद भयो र उनी आफ्नो कार्यकाल पुरा गर्न सकेनन्। बेन्जामिनको सरकार समाप्त भयो, तर यो कार्यकालमा यो निश्चित भयो कि शान्तिको तुलनामा डरको माहौल अवश्य बन्यो र यही नेतन्याहु चाहन्थे। 1999मा सरकारबाट यसरी निकालिएपछि केही समयका लागि नेतन्याहु राजनीतिबाट टाढा भए। उनी यताउता लेक्चर दिन थाले, किताबहरू लेख्न थाले, एकान्तवासमा गए जस्तै भए, तर अस्थायी रूपमा। उनलाई थाहा थियो कि उनको गन्तव्य एउटै हो, सत्ता। त्यसैले उनी लिकुड पार्टीमा फर्किए र 2003मा एरियल सेरेनको सरकारमा उनलाई एक महत्त्वपूर्ण पद मिल्यो, अर्थमन्त्री। यो यस्तो भूमिका थियो जसको अपेक्षा गरिएको थिएन, तर बेन्जामिनले यहाँ केही ठुला काम गरे, करहरू हटाए, निजीकरण गरे र केही यस्ता कदमहरू उठाए जसले इजरायली अर्थतन्त्रलाई कम्तीमा त्यस समयमा ठुलो फाइदा भयो। अब उनी मिस्टर सेक्युरिटी सँगसँगै मिस्टर इकोनोमी पनि बने र यसरी नै राजनीतिक मैदानमा फर्कने बाटो खुल्यो। तर उनी जति शक्तिशाली आफूलाई ठानिरहेका थिए, परिस्थितिहरू त्योभन्दा बिल्कुल फरक थिए। 2006मा चुनाव हुँदा लिकुड पार्टी पराजित भयो। अब उनी प्रधानमन्त्री होइन, प्रतिपक्षी नेता बनेका थिए। तर यो पदमा रहेर उनले हरेक कुराका फाइदा उठाए। गाजाबाट फिर्ता भएपछि हमासको बलियो हुनु, दोस्रो इन्तिफादपछि उत्पन्न परिस्थितिहरू र एहुद ओल्मर्टको सरकारमा घोटालाहरू, यहाँसम्म कि 2009मा फेरि चुनाव भयो। कम सिट जिते तापनि राजनीतिक जोडतोडले सरकार बनाउन सफल भए। 10 वर्षपछि नेतन्याहु फेरि इजरायलका प्रधानमन्त्री थिए, झन शक्तिशाली, झन आक्रामक र झन खतरनाक। नेतन्याहुको दोस्रो कार्यकाल इजरायलको इतिहासमा कुनै पनि शासकको सबैभन्दा लामो कार्यकाल बन्न लागेको थियो। एक यस्तो अवधि जसले इजरायलले मात्र होइन, सम्पूर्ण मध्यपूर्वमा आफ्नो प्रभाव छोड्यो। अब सबै कुरा बदलिँदै थियो, किनभने अब बेन्जामिन इजरायलको प्रधानमन्त्री मात्र होइन, लोकतान्त्रिक राजा बन्न लागेका थिए र उनको पहिलो र अन्तिम प्राथमिकता एउटै थियो, सुरक्षा। उनी अब पागल जस्तै भएका थिए। उनले भने कि इजरायलका सुरक्षाका लागि सबैभन्दा ठूलो खतरा इरान हो। त्यसको आणविक कार्यक्रम इजरायलको अस्तित्वको लागि खतरा हो र यसलाई रोक्नका लागि हर प्रयास गरिनेछ। उनी हरेक अन्तर्राष्ट्रिय मञ्चमा गए, अमेरिकामाथि दबाब दिए, धम्की, माया जे जति गर्न सक्थे गरे। यो त्यो समय थियो जब बाराक ओबामा व्हाइट हाउसमा थिए र त्यहाँ नेतन्याहुको कुनै मित्र थिएन। त्यसैले उनले काङ्ग्रेसमा आफ्ना साथीहरू बनाएर ओबामाको इच्छा विरुद्ध भाषण पनि दिए। उनले इरानलाई खुलेआम सैन्य हमलाको धम्की दिए, त्यसको विरुद्धमा गोप्य अपरेसनको घोषणा गरे। नेतन्याहु होस् वा कुनै पनि इजरायली नेता, उसको विदेश नीतिको केन्द्र सधैँ एउटै रहेको छ, अमेरिका। सबैलाई थाहा छ कि इजरायलको अस्तित्व र शक्ति केही होइन यदि अमेरिकाको समर्थन छैन भने। तर एक समय यस्तो आयो जसमा इजरायल र अमेरिका बीचको सम्बन्ध धेरै तनावपूर्ण भयो। यो थियो राष्ट्रपति बाराक ओबामाको जमाना। बाराक ओबामाको समयमा अमेरिका इरान सम्झौता पनि भयो र यहुदी बस्तीहरूमा पनि उनको राय नेतन्याहुभन्दा फरक थियो। तर यहाँ भाग्यले नेतन्याहुको साथ दियो। डोनाल्ड ट्रम्प अमेरिकाका राष्ट्रपति बने, अर्थात् व्हाइट हाउसमा इजरायलले आफ्नो सबैभन्दा ठूलो समर्थक पायो। ट्रम्पले आउने बित्तिकै जेरुसलेमलाई इजरायलको राजधानी माने र अमेरिकी दूतावास तेल अभिभबाट जेरुसलेम सारियो। यति मात्र होइन, गोलान हाइट्समा इजरायलको अवैध कब्जालाई पनि मान्यता दिए र इरानसँगको आणविक सम्झौता पनि समाप्त गरे। यो नेतन्याहुको लागि धेरै ठूलो सफलता थियो। ट्रम्पले उनका लागि मैदान सफा गरिदिएका थिए। तब अब्राहम सम्झौता भयो, अर्थात् सम्झौता ए इब्राहिमी। मुस्लिमहरूले हजरत इब्राहिमको नाताले यहुदीहरूलाई आफ्नो भाइ माने र त्यसपछि 4 अरब देशहरूले इजरायललाई मान्यता दिए। संयुक्त अरब इमिरेट्स, बहराइन, सुडान र मोरक्को। यसरी अरबहरू झुके, इजरायल माथि उठ्यो। यो प्यालेस्टिनी मुद्दाका लागि धेरै ठुलो धक्का थियो। अरबहरू आफ्नै अरबहरूको पिठ्युमा छुरा घोपिरहेका थिए र नेतन्याहु यो सबै हेरिरहेका थिए। अब उनी प्यालेस्टाइनमाथि अन्तिम हमला गर्न तयार थिए, तर त्यसभन्दा पहिले उनले आफ्नो अस्तित्वको लडाइँ लड्नुपर्ने थियो। नेतन्याहु 2009देखि 2021सम्म लगातार 12 वर्ष इजरायलका प्रधानमन्त्री रहे। यो लामो कार्यकालको रहस्य थियो उनको राजनीतिक जोडतोडको सिप। उनले आफ्नो कुर्सी बचाउनका लागि हरेक सम्झौता गरे, ती पार्टीहरूसँग पनि गठबन्धन गरे जसले उनी मन पराउँदैन थिए। तर फेरि उनलाई एक धक्का लाग्यो, भ्रष्टाचारको आरोप। उनीमाथि घुस लिएको, धोका दिएको र अमानतमा खयानत गरेको आरोप लाग्न थाल्यो। यो पनि कि उनले आफ्ना धनी साथीहरूबाट महँगो उपहारहरू लिए, मिडिया टाइकुनहरूसँग साँठगाँठ गरे र आफ्नो पक्षमा कभरेज गराए र टेलिकम कम्पनीहरूलाई अर्बौंको फाइदा पुर्याएर बदलामा आफ्नो लागि सकारात्मक कभरेज लिए। यो यस्तो काम थियो जुन धेरै गलत थियो, तर नेतन्याहु जुन प्रकारका नेता हुन् उनीबाट यही अपेक्षा गर्न सकिन्थ्यो। घोटालाहरूले नेतन्याहुको राजनीतिक स्थिति कमजोर बनायो। उनीमाथि सत्ता छोड्ने दबाब बढ्न थाल्यो। तर नेतन्याहुले कुर्सी कसरी छोड्न सक्थे? उनी टाँसिएर बसे, किनभने यस्ता नेताका लागि कुर्सी छोड्नु सजिलो कुरा होइन, चाहे त्यो जुनसुकै देशमा होस्। कुर्सी बचाउनका लागि नेतन्याहुले हर हत्कण्डा अपनाए, यहाँसम्म कि राज्यका संस्थाहरू, पुलिस, वकिलहरू र न्यायपालिकामाथि पनि हमला गरे। 21औं शताब्दीमा ध्रुवीकृत हुँदै गइरहेको राजनीतिको एक स्पष्ट झलक इजरायलमा देखियो, जहाँ पुरा देश विभाजित भएर रह्यो। ध्रुवीकरण बढ्दै गयो। उनले समाजमा हामी र उनीहरूको आवाज उठाए। उनले विरोधीहरूलाई कमजोर भने, इजरायलको दुश्मन भने, आफ्ना शत्रुहरूलाई देशको गद्दार भन्न थाले। डरको राजनीतिलाई पनि चरममा पुर्याए। इरानको डर, प्यालेस्टिनीहरूको डर, संसारको षड्यन्त्रको डर र यो पनि कि यो डरबाट बचाउने केवल एकजना छ, उनी आफै। यो थियो बेन्जामिन नेतन्याहुको राजनीतिको शैली। यस्तो संस्कृति जहाँ राजनीतिक मतभेदलाई दुश्मनी मानिन्छ। इजरायललाई आर्थिक रूपमा फाइदा पुगेको होला, उनी सैनिक रूपमा बलियो भएका होलान्, तर समाज भित्रैबाट काटिएर रह्यो, पहिलेभन्दा धेरै विभाजित भयो र यो अवस्था नेतन्याहु जस्ता नेताहरूका लागि आदर्श हुन्छ। एकपछि अर्को सङ्कट आयो भने यस्ता राजनीतिज्ञहरूलाई ठुलो उचाइ मिल्छ। 2022मा इजरायलमा चुनाव भयो र कट्टरपन्थीहरूको गठबन्धनले जित्यो। नेतन्याहु छैटौँ पटक प्रधानमन्त्री बने र अब उनलाई रोक्ने कोही थिएन। सबैभन्दा पहिलो काम उनले सर्वोच्च अदालतको अधिकार कम गर्ने र न्यायाधीशहरूको नियुक्तिमा सरकारले बढी नियन्त्रण दिने काम गरे। यो त्यतिबेला गरियो जब तिनै अदालतहरूमा नेतन्याहु विरुद्ध भ्रष्टाचारका मुद्दाहरू चलिरहेका थिए। यो प्रजातन्त्रमाथि सिधै हमला थियो। देशमा ठूला ठूला प्रदर्शनहरू भए, लाखौँ मानिसहरू सडकमा उत्रिए। आर्थिक रूपमा देशलाई ठूलो नोक्सान भयो। सबैभन्दा ठूलो कुरा, सेनाको रिजर्भ अधिकारीहरूले ड्युटीमा आउन अस्वीकार गरे। अब इजरायल गृहयुद्धको सङ्घारमा थियो। नेतन्याहु पछाडि हटे, तर फेरि त्यो भयो जुन कसैले सोचेको पनि थिएन। 7 अक्टोबर 2023 आयो। 7 अक्टोबरमा हमासले इजरायलमाथि हमला गर्यो। यति ठुलो स्तरमा र यति सटिक हमलाहरू पहिले कहिले भएका थिएनन्। 1200 भन्दा बढी इजरायलीहरू मारिए, 240लाई बन्धक बनाइयो। यो इजरायलको सेना, त्यहाँको गुप्तचर एजेन्सीहरू र सबैभन्दा महत्त्वपूर्ण मिस्टर सेक्युरिटी नेतन्याहुको असफलताको ज्वलन्त प्रमाण थियो। त्यो आइरन डोम जसको सपना नेतन्याहुका बुबाले देखेका थिए, जसले बनाउने दाबी उनी आफै गर्थे, त्यो दिन बालुवाको पर्खालमा साबित भयो र त्यो असफलताले संसारले नेतन्याहुको वास्तविक अनुहार पनि देखाइदियो। उनले गाजामा जवाफी हमला गरे, यस्तो हमला जसको उदाहरण हालको इतिहासमा मिल्दैन। पुरा पुरा सहरहरू भग्नावशेषमा परिणत भए, हजारौँ प्यालेस्टिनीहरू शहीद भए, जसमा ठुलो सङ्ख्यामा महिला र बालबालिका थिए। आज इजरायलमाथि युद्ध अपराध र नरसंहारको आरोप लागिरहेको छ। उसको विरुद्धमा घृणा बढिरहेको छ। क्यानाडादेखि अस्ट्रेलिया र जापानदेखि अर्जेन्टिनासम्म सायदै कुनै यस्तो देश होला जहाँ इजरायल विरुद्ध प्रदर्शन नभएको होस्। तर नेतन्याहुलाई कसैको मतलब छैन। उनलाई डोनाल्ड ट्रम्प जस्ता मानिसहरूको समर्थन प्राप्त छ र यदि नभए पनि यो युद्ध उनको राजनीतिक अस्तित्वको लडाइँ हो र राजनीति बचाउनका लागि लाखौँ मानिसहरूको बलिदान दिनु परे पनि नेतन्याहु जस्ता राजनीतिज्ञहरूका लागि कुनै समस्या हुँदैन। बेन्जामिन नेतन्याहुको विरासत के हो? इतिहासले उनलाई कुन शब्दमा याद गर्नेछ? यो प्रश्न आज सबैको अगाडि छ। आफ्नो जनताको अस्तित्वको लागि हर कदम उठाउने व्यक्तिको रूपमा वा एक क्रूर, निर्दयी र तानाशाहको रूपमा, जे भए पनि वास्तविकता यो हो कि नेतन्याहुले यस क्षेत्रमा शान्तिको हर प्रयासलाई विफल बनाए। उनले आफ्नो अस्तित्वको लागि अन्य राष्ट्रहरूसँग बाँच्ने अधिकार पनि खोसे। नेतन्याहु आज इजरायलको इतिहासका सबैभन्दा शक्तिशाली व्यक्ति हुन्, सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री रहने व्यक्ति, एक यस्तो व्यक्ति जसले इजरायललाई पूर्ण रूपमा बदलिसकेको छ, मध्यपूर्वलाई बदलिरहेको छ र सायद सारा संसारलाई पनि बदल्नेछ। तर कुन मूल्यमा? धेरै ठुलो मूल्यमा। केही मूल्य त चुक्ता भइसकेको छ, तर सायद धेरै हिस्सा चुक्ता हुन बाँकी छ र यो इतिहासको फैसला हुन बाँकी नै छ। तपाईहरूलाई चाहिँ के लाग्छ? बेन्जामिन नेतन्याहु एक नरसंहारक हुन् कि इजरायली जनताको रक्षक? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।